हेलो दर्शकबिन, हाई नमस्ते। म विश्वास दाजुको भ्लगमा छौँ अनि मसँग यहाँ एकदम ह्यान्डसम ह्यान्डसम पुरा राउदी राठोडको पुरा जुङ्गा जस्तै हाम्रो थोमस सर हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
के भने आज तपाईँ त पुरा राउदी राठोडको जस्तो पुरा जानुभएको छ, यतातिर चिल्लो चाप्लो, के हो आज डेटिङ गएर आउनुभयो क्या हो तपाईँ?
त्यस्तो डेटिङ सेटिङ त होइन, अब यो एउटा मिटिङको लागि यस्तो अब धेरै लामो जुङ्गादारी भएको थियो।
हजुर,
त्यो धेरै लामो पनि होइन, अब धेरै अब 3 हप्तासम्म अब 1 महिनासम्म सायद मैले सेभिङ केही गरेको थिइनँ, अनि धेरै लामो भएको थियो। अनि अब 2 दिनको एउटा अन्तर्धार्मिक सम्बन्धी केही कार्यक्रम थियो र त्यसको लागि चाहिँ तयार हुँदाखेरि चाहिँ दारी चाहिँ फ्यालेँ।
दारी सारी तपाईँले फालिदिनु भयो। तर आज तपाईँलाई त पुरा राउदी राठोड जस्तो देखिरहेको छ त नि, पुरा पुरा न्युज लुक्समा आउनु भएको छ यो त धेरै समयपछि।
राउदी राठोड हो, अब म थोमस बोगटी हो, राउडी राठोड त परिन।
तर देख्नु चाहिँ त्यस्तो देखिरहेको छ कि तपाईँलाई लुक्स एकदम नयाँ। दर्शकबिन यस्तै हो, हामी चाहिँ आज यहाँनिर यो भैँसेपाटीको पुरा जङ्गलमा छौँ।
त्यो त राम्रो हो।
हामी चाहिँ यहाँनिर पुरा जोडी जोडी कपलहरू कता कता छन् भनेर हाम्रो पुरा सर्चमा आइरहेका छौँ हामी दाजुभाइ चाहिँ यहाँनिर होइन। अब हामी हेर्दैछौँ यहाँनिर कुन चाहिँ जोडी चाहिँ कुन चाहिँ कुनामा लुकेको छ भनेर पुरा हेर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ तल चाहिँ बागमती यो पुरा बागमती बगिरहेको छ, बागमती त्यहाँ भाइहरू पनि आइरहेको छ, पुरा रमाइलो छ हेर्नु। यहाँ चाहिँ यो सल्लाहको बोर्ड हो यो। यसको चाहिँ म तपाईँलाई आज विशेष यसको कहानी भन्छु। यसमा चाहिँ यो सल्लाहको नै पात हुन्छ अरे कि थोमस सर, तपाईँलाई थाहा छ यो सल्लाहको नै पात हुन्छ अरे?
त्यता ऊ तल खसिरहेको छ त,
यो पात हुन्छ। यो कुन सल्लाह होला थाहा छ तपाईँलाई? यो कुन सल्लाह हो आमा? यो कुन सल्लाह हो? यो तपाईँलाई यो नाम थाहा छैन यसको सल्लाहको? ल यो खास गरी गोप्रे सल्लाह भन्छ आमा यसलाई, गोप्रे सल्लाह हो यो। गोप्रे सल्लाहको चाहिँ तपाईँको यहाँबाट हेर्दाखेरि चाहिँ यो पाँच होइन, यो रानी सल्लाह रहेछ आमा, म पनि उल्टो भएछु, यो रानी सल्लाह रहेछ। अरे यो रानी सल्लाह हो, हेर्नुहोस् गाइज, यो तपाईँले देख्न सक्नुहुन्छ यो रानी सल्लाह हो। रानी सल्लाहको चाहिँ जहिले पनि यो तिनवटा हुन्छ पात, हेर्नु है, एउटा गाँठामा तिनवटा हुन्छ। गोप्रे सल्लाहको चाहिँ पाँचवटा हुन्छ, यो चाहिँ रानी सल्लाहको तिनवटा हुन्छ। अनि त्यसपछि अर्को हाम्रो धुपी सल्लाह पनि हुन्छ, लौट सल्लाह भन्ने हुन्छ। लौट सल्लाह चाहिँ तपाईँ मकवानपुर जिल्लाको चाहिँ दामनको थाहा नगरपालिकाकोमा मात्रै पाइन्छ भन्छ। त्यसले चाहिँ क्यान्सरको औषधि हामीले पढेका थियौँ, क्यान्सरको औषधि हुन्छ भनेको छ। यहाँ आमा चाहिँ पुरा घाँसहरू चाहिँ पुरा, यो के को लागि हो आमा यो खास चाहिँ?
बाख्रालाई।
बाख्रालाई हो?
हजुर, दुईवटा बाख्रा छ। अनि अब पानी आयो भने चिसो आउनु लाग्छ भनेर यो लाने।
ए बाख्राको लागि लिएर जान, केही त भन्दैन नि यो लिएर जाँदा?
अनि यो बाख्रालाई ओछ्याउने क्या।
कसैले गाली गर्छ गर्दैन यो लिएर जाँदा?
कहाँ गर्ने कसै?
झन् राम्रो हो नि त।
जङ्गल आमाले जङ्गल सफा गरिरहनु भएको छ नि।
रुख काटे पो गाली गर्छ नि त, यो पात सोरेर के पनि हुँदैन।
त्यही त हो नि, कतिले त लान दिँदैन नि, यहाँ त धेरैजनाहरू हुन्छन् मान्छेहरू। अनि बाबु के छ खबर? त्यो ब्लगमा आउँछ कि यहाँ हेर्नु त के छ खबर? हाई गर न ल, हेर्ने मान्छेहरूलाई हाई भन त ल। दर्शकबिन यहाँ चाहिँ कपलहरू बस्ने त ऊ त्यहाँनिर छ, ड्राइभिङ यताउता छ, त्यहाँनिर चाहिँ तपाईँको जोडीहरू बस्न मिल्ने अवस्था छ। उता पारी देख्न सक्नुहुन्छ त्यो भन्सारको त्यो गाडीहरू आएर त्यहाँ बस्छ, उता हेर्नुहोस् त पारिपट्टि त्यहाँनिर छ। यहाँ चाहिँ बागमती पुल अस्ति यहाँनिरबाट कार पनि त्यहाँबाट खस्यो हो, देख्न सक्नुहुन्छ। थोमस सर, तपाईँले कुनै जोडी देख्नुभयो यहाँ?
टन्नै देखिरहेको, दुई तिनवटा देखिरहेको छु म।
ए दुई तिनवटा जोडी देख्नु भएको छ। कहिले कहिले तपाईँलाई नि जोडी लिएर आउँछ जस्तो लाग्दैन भने?
खै कसरी ल्याउने, बाइक छैन,
बाइक छैन, बाइक भए चाहिँ ल्याउनुहुन्थ्यो।
बाइक भए मात्रै ल्याउनु पाउँदो रहेछ,
ए बाइक र स्कुटर मात्रै दिए भएर तपाईँले?
बाइक भए मात्रै केटीहरू आउँदो रहेछ, नत्र नआउनु रहेछ नि त।
हामी नागाहरू हो कि सर, हामीलाई न केटीले हेर्छ न कसैले हेर्छ सर, हामी त यत्तिकै हो। हामी इन्टरभ्यू लिने, हिँड्ने, हल्लिने, भ्लग बनाउने, अनि गाइजहरूलाई चाहिँ अनि यहाँबाट चुप्पा छ जतिले हेर्दैन हुन्छ यो भ्लगहरू, तपाईँहरूलाई चाहिँ यहीँबाट होइन त थोमस सर दिनुहोस् तपाईँ पनि यार एउटा पुरा पुरा राउती राठोडको टाइपमा होइन। ल गाइजहरू, हामी चाहिँ यहाँ विश्वास दाईको भ्लगमा आइपुगेका छौँ। एकदम रमाइलो छ यो ठाउँ, हेर्नुहोस् तपाईँ घुम्न आउनु सक्नुहुन्छ यो एरिया पुरा। आज मैले तपाईँलाई नयाँ टिप्स पनि दिएँ है। यो रानी सल्लाह हो, यो रानी सल्लाहको चाहिँ तिनवटा पात हुन्छ। तपाईँले प्रत्येक पात हेर्नुभयो भने तिनवटा तिनवटा, तपाईँलाई थाहा छ थाहा छैन यो?
थाहा छैन, आज थाहा भयो।
आज थाहा भयो तपाईँलाई? रानी सल्लाहको तिनवटा पात हुन्छ, गोप्रे सल्लाहको चाहिँ पाँचवटा हुन्छ
5वटा
है। यो चाहिँ तिनवटा तिनवटा पात छ, हेर्नु त प्रत्येक, हेर्नु त प्रत्येक खोज्नु त त्यो रानी सल्लाह हो।
के अरे रानी सल्लाह भन्नु होइन त?
रानी सल्लाहको चाहिँ जहिले पनि तिनवटा हुन्छ यो पात।
ए
हेर्नु त प्रत्येकमा तपाईँले भेट्न सक्नुहुन्छ, कहिले चारवटा भेट्नुहुन्न, कहिले दुईवटा भेट्नुहुन्न।
प्रत्येकमा 3टा हुँदो रहेछ।
गोप्रे सल्लाहमा पाँचवटा हुन्छ, ए तिनवटा तिनवटा पात हुन्छ।
ए
आज थोमस सरले नयाँ कुरा थाहा पाउनुभयो, कति वर्षको समयपछि पाउनुभयो थाहा थिएन?
यो थाहा पनि थिएन मलाई, थाहा थिएन,
आज चाहिँ कति वर्षपछि थाहा पाउनुभयो तपाईँले?
म बच्चैदेखि थाहा छैन मलाई, अहिले थाहा भयो भर्खर।
कति 31 वर्ष भन्नु होइन? ए होइन, गोप्रे सल्लाहको कति हो यो रानी सल्लाहको कतिवटा अरे सर?
3टा।
तिनवटा, गोब्रे सल्लाहको 5वटा। गाइज हामी चाहिँ आज तपाईँलाई नयाँ टिप्स पनि दिएका छौँ गोब्रे सल्लाह र रानी सल्लाहको बारेमा। तपाईँले अझ लोड सल्लाह पनि पाउनुहुन्छ, थुप्रो यहाँनिर सल्लाहहरू धेरै धेरै सल्लाह छ होइन। अब यहाँनिर भएको चाहिँ यो ठाउँमा चाहिँ यो भैँसेपाटीको माथि भएकोमा चाहिँ यो तिनवटा सल्लाहको चाहिँ यो रानी सल्लाहको बोटै बोट देख्न सक्नुहुन्छ। यहाँ एकदम फ्रेसहरू हावाहरू पाइन्छ। त्यसपछि तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यहाँ पिकनिक पनि आउनु मिल्दो रहेछ, फ्यामिली बेलुका बेलुका यसो डेटिङ बस्न पनि आउनु मिल्छ। यहाँ डेटिङ पनि बस्न पाइन्छ होइन। यहाँ अब ठिकै छ, यहाँनिर अरू अरू पनि गर्नु पाउँछ, सुसु गर्न पनि पाउने चाहिँ यहाँ मान्छेले सुसु गरिरहेको छन् होइन गाइस। अनि यहाँनिर पुरा यहाँ बसेर कहिले कहिले त राति राति त यस्तो अब टोइलेट सोइलेट छैन होइन, यस्तो टोइलेट बसिदिने नै हुने रहेछ यहाँनिर चाहिँ गाइस। अब के गर्नु होइन, अब चकडी सकडी केही लिएर आएको छैन, अब खानेकुरो पनि केही ल्याएको छैन, एक बोल्यो बस्यो हल्ला गऱ्यो, के छ र जिन्दगानी यस्तै रहेछ है। अब यस्तो भ्लग बनायो, अब यसो टाइम पास हुन्छ नि। अब गर्लफ्रेन्ड भएको, अब गर्लफ्रेन्डलाई यसो आयो, अब यताउता अङ्गल सङ्गल माऱ्यो यताउता हुने भने हामी जस्तो नागाको के गर्लफ्रेन्ड हुनु, न कसैले मन पराउनु, न बाइक हुनु, न के हुनु, दिक्क छ, बोर छ नि यति वर्षको उमेरमा पनि गाह्रो छ गाइज। कसैले त यसो माया गर्दै हुन्थ्यो हामीलाई नि, हाम्रो पनि दिए खानु पाए हुन्थ्यो होइन गाइज। पिङ खेल्ने अब बच्चामा जस्तो दसैँ आइसकेको छ गाइज। अब दसैँमा पिङ खेला चाहिँ खेल्ने हो। अब यहाँनिर देख्न सक्नुहुन्छ म पिङ खेल्न आइरहेको छु। अब पिङ खेल्ने हो। अनि नानीहरू अनि के हो नि भाइलाई पिङ खेलाइरहेको हो?
हो।
अनि कतिको कतिको कस्तो राम्रो अनुहार छ, आमामामा, एकचोटि I love you भन्नु नि।
I hate you.
Oh I hate you. ओ यति राम्रो मान्छेले I hate you.
ल भयो भयो।
आम्बो गाइज गाइज के छ हो खबर?
मेरो अगाडि आएर नगर्नु न।
तिम्रो नाम के भन न?
उइमा।
अब झन्डै लड्यो। तिम्रो नाम के भन त?
मेरो नाम श्रीसा हो।
श्रीसा के? ल यस्तो गर्देऊ न, ल गाइजहरूलाई यस्तो गरिदेऊ न।
मिजाज।
गाइज खै एकचोटि फेरि ल तिमी पनि गरिदेऊ न, हाई गरिदेऊ न। ल तिमी पनि हाई गरिदेऊ। ओ सानो मान्छे हाई गरिदेऊ, हाई गरिदेऊ न, यहाँ गरिदेऊ न।
भन्नु त युट्युब च्यानलको आइडी के हो? बेलुका भिडियो हेर्छु।
BTV vlogs.
BTV. Bye bye.
Guys हामी चाहिँ यहाँनिर पुरा यहाँ हामी चाहिँ अब के गर्नलाई अब गर्मी महिना छ होइन। अब गर्मी महिनामा के गरिन्छ गाइज, अब सरर खेलिन्छ पिङ, अनि त्यसपछि हानिन्छ स्लिम भनेर आएका छौँ होइन। अब के गर्नु यस्तै अब कहिले कहिले अब रमाइलो हुन्छ, कहिले कहिले यस्तै जिन्दगी। अब नागा मान्छे अब के हुनु होइन, कसैले मन पराउनु छैन, कतै जानु छैन, कोही छैनन्। अब यी नानी बाबुहरूसँग घुम्यो हिँड्यो अब होइन, यस्तै त हो नि होइन गाइज होइन। चुप्प गरिदियो, चुप्प गरिदियो ल, हेलो चुप्प गरिदेऊ न, चुप्प गरिदेऊ न, चुप्प गरिदेऊ ल तिमी। ल उसले जिस्काइदिएर आयो ल। गाइज हामी चाहिँ पुरा मस्ती गर्दै हिँड्दैछौँ होइन गाइज यहाँनिर। अब यहाँनिर चाहिँ कपाल कपालहरू पुरा आउँदैछ यहाँनिर चाहिँ होइन। हामी यो डाँडामा चाहिँ पुरा डाँडामा आएका छौँ होइन। डाँडामा रमाइलो गर्दै अब के भन्छ जाडो भइसक्यो गाइज। अब जान पनि हुन्थ्यो, अब भोक पनि लागिसक्यो। अब घरतिर जाने, गएर भात पकाउने, अब एक्लै के अनि एक्लैले अब यति चामल पकायो, फाप्पा खायो, अब गाह्रो छ नि मलाई पनि, साह्रै गाह्रो छ गाइज। अब के गर्नु, अब कहिले सुत्यो कहिले उठ्यो, अब टक्क यहाँ डेटिङ स्पोट टाइपको छ गाइज होइन, सर्लक्क सुत्यो। अब यहाँनिर रमाइलो, अब यसो गऱ्यो भक्लक्क सुत्यो। अब गर्लफ्रेन्ड भएको यसो काखा राख भनेर सुत्न पाइन्थ्यो, अब गर्लफ्रेन्ड नै छैन, अब कसैले मन पराउने पनि होइन। अब काले हप्सी जस्तोलाई हेर्ने, जताततै नै हेर्न लाग्ने खोइ, न दाँत राम्रो न मुख राम्रो न आँखा राम्रो, केही छैन गाइज। अनि कसले हेरोस् हामी जस्तोलाई, अब हेर्दैनन् कसैले, गाह्रो छ बाँच्न, गाह्रो छ हो, गाह्रो छ, गाह्रो साह्रो गाह्रो परेछ। लड्ने हो दिउँसोभरि अब यसरी रमाइलो गर्ने हो अब गाइज, बाँसमा सुत्ने हो गाइज। अब यसरी बाँसमा सुतेर रमाइलो गरिराख्ने हो। धेरै मान्छेहरू आयो, कतिले त गिज्यायो गाइज मलाई। अब के गर्नु, गिज्याउने नि गिज्याइरहन्छन्, अब के गर्नु, अब जोडी भए सबैले हेर्थ्यो होला नि, अब जोडी सोडी छैन, गिज्याउने बाहेक कति के गर्छ र, गाह्रो छ, गाह्रो गाह्रो।